1000 वर्षको सेरोफेरोमा चीनमा एकजना एनलाइटेन्ड मास्टर भए, जसलाई जापानिजहरूले गुटेई भनेर चिन्ने गर्दछ। गुटेई भन्ने गुरुका धेरै शिष्य थिए, स्वाभाविक, किनकि उनी मुक्त पुरुष हुन्। जेन परम्परामा जाजेन भन्ने मेडिटेसन त अनिवार्य हुन्छ। अनि सूत्रपाठ भनेको बौद्ध शास्त्रका केही च्याप्टरहरू हुन्छन्, त्यसलाई पाठ गर्ने एउटा प्रणाली पनि त्यसमा जोडिएको हुन्छ। र त्यसपछि बिहानदेखि बेलुकासम्म कर्म गरिन्छ, कर्मयोग गरिन्छ। यो सामान्य परिपाटी हो, यो प्रायःजसो आश्रममा देखिन्छ यस्तो अहिले पनि। जेनहरूको स्टाइल भने अद्वितीय स्टाइल हुन्छ। कोही मान्छे नव आगन्तुक उत्सुक भएर एकचोटि जेनको बारेमा बताइदिनु, के हो यो जेन भनेको, एक सेन्टेन्समा या एक प्याराग्राफमा भनेर कसैले सोध्न गयो भने यी गुरुले के गर्छन् भने, अब गुरुको जवाफ सुन्नुहोस्। के हो जेन? के हो जेन? यो हो जेन। बुझ्नुभयो? केही गुड, नबुझ्नु राम्रो। किनकि बुझे कि अहङ्कार चढिहाल्छ तपाईँको, अझ उल्टो अरूलाई गएर व्याख्या गर्न जान्छ, तपाईँले गफ हान्न जान्छ, गफ गर्नुहुन्छ। त्यसकारण के हो जेन मात्र हो। कोही पनि मान्छे जिज्ञासु जाँदाखेरि जेन के हो भन्दा औँला ठड्याइदिने, कसले? गुट्याइदिने। Now the question is, जिन्दगीभर जेनकै अभ्यास गरेको हुन्छ, जेनबाट इन्लाइटेन्ड भइरहेको हुन्छ, मान्छे रूपान्तरित भइरहेको हुन्छ, त्यसलाई के हो भनेर व्याख्या गर्न गयो भने औँला ठड्याइदिन्छ। मुसलमानको कुरा गर्दा त्यही हो, कुरान पढ्न कहिले छोड्दैन, तर व्यवहार उही हो, व्यवहार बदलिँदैन। चर्च जान कहिले छोड्दैन, बाइबल छोडेकै होइन, तर व्यवहार उही हो, बदलिसैन कोही पनि। अनि यो 10 वर्षदेखि बाइबल पढेकाहरू, 20 वर्षदेखि कुरान पढेकाहरू, 30 वर्षदेखि गीता पढेकाहरूले आफू त बदलिँदैन, अनि यही उपदेश अरूलाई पस्कन थाल्छ फेरि। जिजसले यस्तो भन्नुभयो, बुद्धले यस्तो भन्नुभएको, आफू यति बदलिएको छैन, तर अरूलाई भन्न बहुत सिपालु भएको छ, किनकि धेरै पढेपछि कण्ठस्थ छ। अब जहाँबाट भने पनि हुन्छ, जहाँबाट सोध्न मलाई ल गीता जहाँबाट सोधे पनि हुन्छ, कुन श्लोकको व्याख्या गरौँ। अरे यार, यसबाट त तपाईँको अहङ्कार प्रबल भयो होइन, भएको केही होइन, उल्टो तपाईँ खस्नुभयो साइकोलोजिकल्ली, किनकि तपाईँमा अहङ्कार जाग्यो। त्यसकारण जेनमा के हो जेन भनेपछि उनले जेन यो हो भनेर व्याख्या गर्न नसकेको हो र किन नसक्नु, तर गर्दैन, किनकि त्यो व्याख्या समात्यो भने तपाईँ जिन्दगीभर गुरुको गुलाम बन्छ, सम्प्रदायको गुलाम बन्छ, किनकि त्यही कुरा दोहोऱ्याएर बस्छ नि तपाईँलाई। हाम्रो गुरुले यस्तो भन्नुभएको, कस्तो भन्नुभएको, यस्तो भन्नु। त्यसकारण हाम्रो गुरु जति अरू गुरु छैन। यो सबैलाई अहङ्कार छ, यो बौद्धलाई पनि छ, हिन्दूलाई पनि छ, क्रिस्चियनलाई पनि छ। अहिलेको जमानामा जो जो जीवित गुरुहरू छन्, जो जो शिष्यहरू उनीहरूलाई फलो गर्छन्, शिष्यहरूको अहङ्कार त्यही छ, हाम्रो गुरु सर्वश्रेष्ठ। अरे यार, किनकि हाम्रो गुरुले धेरै राम्रो व्याख्या गर्न सक्नुहुन्छ। यही व्याख्याले त तपाईँ मूर्ख भएको। मूर्ख यस अर्थमा कि तपाईँलाई केही थाहा नभएर मूर्ख भएको होइन, तपाईँलाई धेरै थाहा भएको केही नबदलिएको मूर्ख क्या, यस्तो मूर्ख। व्याख्या बहुत जानेको तर बाँच्न कति पनि नजानेको मूर्ख। त्यसकारण यो गुरुको चाहिँ गुलाम भने नि मैले, व्याख्या मुक्तिको हुन्छ तर बनिदिन्छ मान्छे गुलाम।
किनभने उसले व्याख्या समात्छ। के समात्छ? व्याख्या, शब्द समात्छ। त्यसकारण जेनमा सिधै what is Zen? कथाको च्याप्टर चेन्ज गरौँ। बहुत अद्भुत प्रसङ्ग छ। कुन भूत रे? अद्भुत। त्यो गुरु कहाँ धेरै शिष्य मध्ये एउटा सानसानो केटा पनि थिए, ऊ पनि गुरुकै शिष्य। अनि उनी घर आएपछि बाबाआमाले सोध्थे, के सिक्यौ गुरुबाट? आमा बाबाले त त्यही खोज्छन् नि, के आश्रममा गएर के सिक्यौ, के सिकेर आयो तिमीले? अनि यो केटा बहुत चाहिँ रसिलो केटा, उनले भने अब त्यहाँ सूत्र पाठ त छँदैछ नि, जेन भनेको यो हो भन्ने व्याख्या त नहुने कुरा भएन, सबै चिजको व्याख्या हुन्छ, जेनको पनि व्याख्या हुन्छ छ, तर गुरुको काम त यस्तो गर्ने। अनि एकजना बहुतै शरारती भन्छ नि, मजाकिया, त्यो केटाले पनि के गर्थ्यो, के सिक्यो गुरुबाट? यस्तो गर्थे। मैले के सिकेँ थाहा छ आज? किनकि गुरुले त्यही गर्नुहुन्थ्यो। एकदम यो तपाईँलाई बहुत हल्का लागिरहेको होला, जोक लागिरहेको होला, तर बी सिरियस। त्यो शिष्यले टिप्ने त्यही हो। जो कोहीलाई जेन भनेको थाहा छ? थाहा छैन। कसले भनेको यो? फेरि यो चाहिँ केटाले, गुरुले गर्नु बेग्लै कुरा, त्यही कुरा शिष्यले गर्छ। हेर्नुहोस् है, गुरुको ठ्याक्कै नकल गरेको हो, यस्तो गर्छ, यस्तो गर्छ। अनि मान्छे हाँस्थे कि ए तिम्रो गुरुले के सिकायो? अनि हा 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 हाँस्थे। अनि उनी पनि खुसी हुन्थे, मेरो गुरुले के सिकाएको थाहा छ? मेरो गुरुको टिचिङ के थाहा छ? अनि यो कुरा एक दिन गुरुले थाहा पाउनुभयो, गुट्याइले, केटा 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 के हेरेर बस्या, अझ हाँस्छस्? हा? अब जेन मास्टरले यसरी बोलाएपछि त बहुत खतराको घन्टी बज्छ, केटा भाग्छ, अब गडबड छ। किनकि जेनमा त जे पनि चल्छ, जे पनि चल्छ, केटा भाग्छ। अब गुरु पनि कमताको होइन, गुरु त गुरु नै हो। लखेटी लखेटी झापझुप समात्छ, खोइ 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 तेरो औँला खोइ, तेरो औँला खोइ, तैँले चाहिँ सिकेको हामीबाट यही होइन, यही होइन, खोइ औँला खोइ। अब के गर्छ होला गुरुले? अब के गर्छ होला? Use your brain. Answer may be wrong or right, doesn't matter. Use your brain. अब गुरुले कसरी सिकाउँछ यस्ता केटालाई जो बहुत शरारती छन्? यानि गुरुकै टिचिङ्स भन्दैछ, मेरो गुरुले के सिकाएको, के गर्छ होला गुरुले? तपाईँ हामीले सोच्न सक्दैनौँ। किन सक्दैनौँ भन्नाले हाम्रो दिमाग भनेको पनि हाम्रो होइन क्या, हाम्रो दिमाग पनि हाम्रो होइन। यानि हाम्रो विचार, बुद्धि, तर्क भनेको हाम्रो कल्चरले हो, हाम्रा साथीहरूले, हाम्रो संस्कृति, कल्चर संस्कृति, धर्म संस्कृतिले जे जे सिकाएको हुन्छ त्यहाँभन्दा बेसी हामी मरे नि सोच्न सक्दैनौँ। त्यसकारण हाम्रो दिमाग दिमागै होइन, कामै लाग्दैन। हामी मुक्त किन हुँदैनौँ त? इनलाइटेन किन हुँदैनौँ? ट्रान्सफर्म किन हुँदैन भन्नाले हामीसँग सिकाइएका कुरा मात्रै छ, अरू केही पनि छैन। के छ रे? सिकाइएका कुरा मात्रै छ, अरू केही पनि छैन। अब विकासानन्दले यो बोल्न थालेपछि यो पनि विकासानन्दको सिकाइ हुन जान्छ तपाईँ कहाँ। पहिलो त पुरानै सिकाइले तपाईँ प्रब्लममा फँसिसक्नुभयो, अब अर्को प्रब्लम विकासानन्दको यो जेन प्रवचनले पार्छ तपाईँलाई। मैले बहुत बुझेँ जस्तो। त्यसकारण यसको जवाब तपाईँ दिन किन सक्नु भएन त? अब गुरुले के गर्नुहुन्छ भन्ने तपाईँले कल्पनै गर्न सक्नुहुन्न, किनकि तपाईँले सिकेकै छैन त्यो कुरा। अनि तपाईँले आजसम्म जे सिकेको छ आफ्नो कुरै होइन त्यो, कसैको कुरा। त्यसकारण तपाईँभित्रको चेतनाले जन्मै लिएको छैन। शरीरले जन्म लियो, चेतनाले अहिलेसम्म जन्म लिएकै छैन। I am not born yet. त्यसकारण शास्त्रमा एउटा शब्द, बहुत प्यारो शब्द प्रयोग भएको छ, द्विज। द्विज भनेको दोस्रो जन्म। पहिलो जन्म त मासुको डल्लो हो, अनि त्यसमा केही विचारहरू, यताबाट उताबाट तानतुन गरेर विचार जोडेका छौँ, त्यो विचार म होइन। त्यसकारण मैले नयाँ कुरा सोच्नै सक्दैन। किन भन्नाले विचार मलाई जे दिएको छ त्यही मात्रै मैले भन्न सक्छु। म त कम्प्युटर जस्तो हो, जे भरेको छ त्यही मात्रै भन्न सकिन्छ कम्प्युटरमा। कम्प्युटरमा जे नभरेको छ कम्प्युटरले पनि भन्न सक्दैन, आफ्नो ब्रेन युज गर्दैन। त्यसकारण यसको जवाब तपाईँसँग छैन। अनि यसैबाट पोल के खोल्छ त भन्नाले, के पोल खोलिन्छ भने अहिलेसम्म हामीले जे सिकेका छौँ त्यो मेरो एउटै होइन, त्यसलाई म जिन्दगीभर बोकेर मेरो विचार भनेर हिँडेका छौँ। मेरो विचारमा यी विचार, मेरो विचार त जन्मेकै छैन, यो जम्मै अरूको विचार, बासी विचार। तपाईँ हिन्दू फ्यामिलीमा जन्मे हिन्दू विचार हुन्छ, बौद्धमा जन्मे बौद्ध विचार हुन्छ, मुसलमानमा जन्मे मुसलमान विचार हुन्छ, क्रिस्चियनमा जन्मे क्रिस्चियन, नेपालमा जन्मे नेपाली विचार हुन्छ, भारतमा जन्मे भारतीय विचार हुन्छ। तपाईँको विचार खै? त्यसकारण जेनमा मौनलाई सर्वोत्तम साधना किन मानियो? बोल्यो कि मेरो कुरा आउँदैन, म बोले कि मूर्ख हुन्छ, बोले कि म बेवकुफ हुन्छु, किनकि बोले कि अरूको कुरा आउँछ, मेरो कुरा आउँदैन, किनकि मैले मलाई चिनेकै छैन। कसै न कसै कुरा अहिले तपाईँले विकासानन्दको कुरा सुनिरहनु भएको छ, कसैसँग बोल्यो कि यही कुरा जान्छ, तपाईँको कुरा त आउँदैन। Can you imagine it? त्यसकारण तपाईँले यसको जवाफ दिन सक्नुहुन्न भन्नुको कारण के त भन्नाले हामी बोल्यो कि मूर्ख हुन्छौँ, किनकि हामीसँग आफ्नो विचार केही हुन्छ, अरूको विचार गर्छ। खैर, गुरुले ती केटालाई झ्यापझोप समाते, च्वाट्ट औँला काटिदिए ल जा। मैले भने नि तपाईँ सोच्नै सक्नुहुन्न, किनकि यताको परिपाटीमा त्यो कुरा छैन है। च्वाटै काटिदिए। अब हामी त भन्छौँ यस्तो पनि गुरु होला र शिष्यको औँलै काटिदिने। गुरु यस्तै हो, किनकि गुरुको काम तपाईँलाई सिकाउनु होइन, गुरुको काम तपाईँलाई जगाउनु हो। यो कुरा पोइन्ट टु बी नोटेड। किनकि तपाईँलाई गुरुले सिकायो भने तपाईँ गुरुको गोरु बन्छ, उसैको कुरा दोहोऱ्याएर बस्छ तपाईँले। अनि यो कुरा ल ठिकै छ, गुरुको कुरा दोहोऱ्याउनुमा के अपराध भयो? ठुलो अपराध भयो। किनकि गुरुको कुरा तपाईँ दोहोऱ्याएर बस्यो भने तपाईँको लोभ जान्छ, तपाईँको डर जान्छ, तपाईँको कमजोरी जान्छ। तपाईँ जिन्दगीभर आफ्नै लोभबाट सञ्चालित मान्छे, आफ्नै काम वासनाबाट सञ्चालित मान्छे, आफ्नै क्रोधबाट सञ्चालित मान्छे। अनि के गुरुको यो कुरा सुन्दैमा तपाईँको क्रोध जान्छ? मनुवा धनुवा त गुरुको कुरा समातेर तपाईँमा के चेन्ज आउँछ भन्नु न मलाई। गीता समातेर के चेन्ज आयो? कुरान समातेर के चेन्ज आयो? बाइबल समातेर के चेन्ज आयो? लोभ त्यही, डर त्यही, त्रास त्यही, थर्काउने त्यही, लुट्ने त्यही, पेल्ने त्यही अरूलाई। कोही गीता समातेर पेल्छ, कोही बाइबल समातेर पेल्छ, दुवैले पेल्छ। कोही कुरान समातेर पेल्छ, कोही बुद्धको धम्मपद समातेर पेल्छ। पेल्ने काम त कसले छोडेको छ? अरूलाई, सानोलाई दबाउने त कसले छोडेको? शोषण गर्ने कसले छोडेको छ? What do you mean? के अर्थ यसको? कसैको शब्द समात्नु, किनकि तपाईँ त चेन्ज भएन। त्यसकारण जेनमा सिकाइँदैन केही पनि कुरा। च्वाट त काट्दै आउँला आफ्नै शिष्यको कठै भनेर सोचिरह्यो होला। यो कठै पनि तपाईँको होइन। कठै त अब सुरु भयो। कठै पनि आफ्नो होइन। Can you imagine it? के छ तपाईँको? Can you say I know nothing? मलाई केही पनि थाहा छैन, जे थाहा छ यो मेरो होइन। यसलाई विनम्रता भनिन्छ होइन? हामी त्यस्तो विनम्र छैनौँ, हामी बहुत अहङ्कारी छौँ। मलाई थाहा छैन भन्ने कुरा थाहा छैन।
मलाई धेरै थाहा छ भन्ने थाहा छ। त्यसकारण विकासानन्दको कुरा, यो जेनको कुरा सुनेपछि अझै भ्रम बढ्छ, मलाई धेरै थाहा भयो भन्ने कुरा। यो थाहा हुनु नराम्रो त होइन, तर यो थाहाले तपाईँको डर जान्छ र भने सवाल थाहा पाउनु हो कि तपाईँको डरबाट बाहिर आउनु हो? सवाल थाहा पाउनु हो कि लोभबाट बाहिर आउनु हो? सवाल थाहा पाउनु हो कि मोहबाट बाहिर आउनु? किनकि जिन्दगी त जबसम्म तपाईँ लोभबाट बाहिर आउँदैन जिन्दगी जिन्दगी हुँदैन, डरबाट बाहिर आउँदैन जिन्दगी जिन्दगी हुँदैन। जिन्दगी त्यहाँ छैन क्या जहाँ डर छ, त्यहाँ त भाग्ने मात्रै हुन्छ। जिन्दगी त्यहाँ छैन क्या जहाँ लोभ छ, त्यहाँ बाँचिँदैन मान्छे। त्यसकारण औँला काट्दिए गुरुले, बज्या मेरो नकल गर्छस्। यहाँसम्म त तपाईँ स्तब्ध हुनुभयो, तर जेन स्टाइल हेर्नुहोस्, त्यो औँला काटेपछि केटा त गरेर भागे स्वाभाविक। अनि भागिसकेपछि गुरुले फेरि बोलाए, ए बाबु यता हेर। औँला छिनाल दिइसकेछ, भागे, यता हेर भने यता हेर। धेरैपल्ट भनेपछि फेरि अर्को औँला पनि जाला भनेर भागिरहेका थिए केटा। फनक्क फर्केर डराई डराई हेरे, यसरी हेरे। गुरुले के गर्यो? औँला देखाए, फेरि औँला देखाए गुरुले। यो केटाले जिन्दगीभर गुरुको यो औँला हेरेको थियो, त्यही नकल गर्दै बसेको थियो। तर आज उनले यो औँला जीवनमा लास्ट टाइम देखेको थियो। त्यसपछि उनी एनलाइटन भयो। He was transformed, he became a guru. That is the Zen. अब तपाईँले सोचिरहनु भएको छ कसरी यो औँला देखाएर मुक्त भयो होला, किनकि यही औँला त उनले जिन्दगीभरि हेरेको हो नि गुरुले। जो आए पनि जेन के हो भनेपछि यस्तो देखाउने, प्रश्नको जवाफ दिनु पऱ्यो कि यस्तो देखाउने। तर यो पोइन्टमा उनले जिन्दगीभरि हेरेकै हो, उनी चेन्ज त भएन, तर नक्कल चाहिँ गर्न थाले। चेन्ज केही पनि भएन भित्रबाट, तर जेन के हो भने भन्न त थालेको हो। तर यसपालि गुरुको फेरि औँला त्यही देखेको हो उनले, गुरुले त्यही गरेको हो जो पहिला गर्थे। तर यसपालि उनी मुक्त भयो। किन मुक्त भएको होला त? किनकि यसपालि उनले त्यो औँला देख्दा उनको मनमा कुनै विचार थिएन। औँलै काटिएपछि यति दुख्छ, विचार आउँछ त्यहाँ। तपाईँ लडेको अनुभव होला, तपाईँलाई ड्याङ्ग लड्दा त्यहाँ विचार आउँछ। लड्छौँ नि हामी कतैबाट, अथवा कसैले हामीलाई चाहिँ दिनमै तारा देखिने गरी हान्छ नि कहिलेकाहीँ, त्यो अनुभव होला जिन्दगीमा कुनै न कुनै पोइन्टमा ड्याङ्ग हार्दाखेरि विचार आउँछ, आउँछ विचार। त्यो बेला रिङ्गटा मात्रै आउँछ, विचार केही पनि आउँदैन, झन् भइरहेको केही पनि छैन, भूत छैन, भविष्य छैन, केही पनि छैन। एक किसिमबाट भ्याकेन्सी, खाली। पहिलोचोटि चित्तमा शून्यता क्रिएट हुन्छ। त्यस्तो अनुभव त धेरैलाई होला। कसैले तपाईँलाई चाहिँ छुरा लिएर हमला गर्न आउँदा या तपाईँलाई हातपात गर्न आउँदा त्यो बेला पनि एकछिन त दिमाग ठ्याक्कै स्तब्ध भएको थियो नि, थिएन र? ठ्याक कहिलेकाहीँ चाहिँ प्लेन दुर्घटना भयो भन्ने समाचार सुन्न साथ आफ्नो आफन्त पर्यो भने त्यो बेला दिमागले कामै गर्दैन। त्यस्तो हुन्छ के हुँदैन? समाचार सुने र तेरो छोरा मर्यो, ब्ल्याक। यो जुन रिक्तता, त्यो खालीपन निर्माण हुन्छ, त्यो खालीपनमा यदि महान सङ्केत शब्दको रूपमा या औँलाकै रूपमा सही त्यो भरिदिने हो भने then you are transform forever. हिप्नोसिसमा हुने त्यही होइन, कम्प्लिटली मन खाली हुन्छ, त्यसपछि जुन शब्द दिइन्छ त्यसले हिप्नोटाइज गरिदिन्छ, रियालिटी क्रिएट गरिदिन्छ। मुख्य कुरा के हुनु पर्यो? विचारबाट मन खाली हुनु पर्यो, अनि त्यसपछि जे विचार दिइन्छ त्यो अनुसार चाहिँ चरित्र चेन्ज हुन्छ। त्यो हिप्नोसिस, यो हाम्रो सङ्केत हो या बुझ्ने तरिका। त्यसकारण जब औँला च्वाट्ट काटियो त्यो बेला दुखेर त के पनि थाहा भइरहेको हुँदैन, न भूतकाल न भविष्यकाल, न विचार न तर्क न गणित, मात्र फिलिङ्स, इन्टेन्स फिलिङ। यही फिलिङ्सको पराकाष्ठमा फर्केर हेर्दाखेरि गुरुको यो औँला देखि नि उनले। अब त्यसको सङ्केत के त भन्नाले जेन भनेको शब्दमा हुँदैन र म शब्दबाट बाहिर आइसकेँ। This is Zen. त्यसपछि खाली नै रह्यो, एनलाइटेन्ड भयो, मुक्त भयो। त्यसकारण यो जेन प्रणालीमा जागृतिको तरिका यो हो, किनकि गुरुको काम तपाईँलाई सिकाउने होइन, त्यो शिक्षकको काम हो। शिक्षकले पैसा लिन्छ अनि सिकाउँछ स्कुलमा, कलेजमा। त्यो पेसा हो, त्यो व्यवसाय हो, बाहिरको संसारको लागि ठिक छ। अब गुरु पनि झरेर शिक्षक बनिदियो भने तपाईँलाई जिन्दगीभर गुरुको पेसा तपाईँलाई सिकाउने, तपाईँको पेसा अरूलाई सिकाउने बन्न जान्छ। नेपालमा साइन्स पढेकाहरूले साइन्टिस्ट बन्दैनन् के? नेपालमा साइन्स पढेकाहरू प्राय साइन्टिस्ट बन्दैनन्, किनकि यहाँ ल्याब छैन, वातावरण छैन। अनि उसले के गर्छ, साइन्स त पढेँ, एमएससी गरेँ, अनि के गर्ने भन्नाले अरूलाई पढाउनुहुन्छ, ऊ साइन्टिस्ट बन्दैन। अनि फेरि अर्को विद्यार्थीले के गर्छ, स्कोप केही पनि छैन, अनि उसले गएर फेरि अरूलाई पढाउनु जान्छ। ल, साइन्स पढ्नु भनेको साइन्टिस्ट बन्नलाई पढ्ने हो कि अरूलाई सिकाउनलाई पढ्ने हो? खास त साइन्स पढ्नु भनेको त साइन्टिस्ट बन्नलाई पढ्नु हो नि। तर तपाईँ अरूलाई सिकाएर जीविकोपार्जन गर्नुभयो भने तपाईँ साइन्टिस्ट कहिल्यै बन्दैन, अनि साइन्टिस्ट नबनेपछि तपाईँलाई पैसा आउँदैन। Can you imagine it? त्यसकारण बुझ्नुपर्ने कुरा के हो भने गुरुको काम सिकाउने होइन, जगाउने हो भनेर बुझ्नु पर्यो। यदि त्यो आध्यात्मिक गुरु हो भने, होइन, अब व्यावसायिक हो भने त कुरै भएन। अब कथाको टुङ्गोतिर जाँदा एउटा अर्को च्याप्टर बाँकी छ, गुटेईको। कुनै बेला गुटेई सद्धर्म पुण्डरीक लोटस सूत्र पाठ गर्ने गर्थे। अनि एकजना भिक्षुणी आइन् गुटेई यो गुरुका, गुरुदेव भन्नुहोस् त जेन के हो सोधेका थिए। त्यो बेला उनले केही पनि जवाफ दिन सकेन। हे तेरिका, पहिलोचोटि उनलाई बोध भयो, यत्रो पढ्यो शास्त्र, यत्रो साधना गरेँ, तर जेन के हो भन्दाखेरि मैले उनलाई सङ्केत केही पनि दिन सकेन। यानि शब्दैले भन्नुपर्छ भन्ने छैन, सङ्केत हुन्छ जेनमा, त्यो पनि गर्न सकेन। वाल्ल परे, के भन्ने मैले, के भन्ने, के भन्ने, के भन्ने, उनी कन्फ्युजनमा गए, बोल्नै सकेन। त्यसपछि उनलाई चाहिँ त्यहाँ बस्नै मन लागेन। हे तेरी, वर्षौँ मैले साधना गरिसकेँ, वर्षौँ यो शास्त्र पढिरहेको छु, तर मैले जेन के होको जवाफै दिन सकिनँ। साह्रै पीडित भयो उनी। अनि त्यो कथाको एउटा भर्सन के छ त भन्नाले त्यही रात उनले सपनामा महान गुरु, त्यो बेलाको अर्को महान चाइनिज गुरु सपनामा आउँछन्, जसको नाम हो टेनेरियु। टेनेरियु भनेर गुरु भन्ने त्यो बेला जीवित गुरु आउँछन् र गुरुले दर्शन दिन्छन्। नभन्दै त्यसको भोलिपल्ट त्यही टेनेरियु गुरु उनलाई खोज्दै आउँछ शिष्यलाई। अनि उनीले क्वाँ क्वाँ रोएर गुरुको खुट्टा समातेर भने, यत्रो वर्ष मैले साधना पनि गरेँ, ध्यान पनि गरेँ, सूत्र पनि पाठ गरेँ, बौद्ध दर्शन पनि पढेँ, तर खोइ मलाई त अझै केही थाहा छैन, केही थाहा छैन, केही थाहा भएन। एउटा भिक्षुणीको प्रश्नको जवाफ धरी दिन सकिनँ मैले। त्यसकारण गुरुवर, के हो यो जेन, मलाई सिकाउनु पर्यो। त्यही बेला यो तेनेरियो गुरुले उनलाई औँला ठड्याएको थियो, यो हो जेन। त्यो औँला हेर्दा हेर्दै मुक्त भएका थिए। यसको मतलब के त भन्नाले Zen is not a word, Zen is beyond the word. You are original when you are beyond the word. When you grab the words, you are duplicate. That's the point.
So don't grab the words of Vikasananda, you will be duplicate. Don't grab of words of any guru in this world, whether it is the Buddha or Krishna or Osho or Krishnamurti. Don't grab the words. If you grab, then you are just a duplicate. Whole life you will be cheating yourself. बाहिरबाट त तपाईँ बहुतै सिकेको, जानेको, ध्यान गरेको जस्तो बुझिन्छ, पर्यो कि तपाईँ त्यही लोभी, त्यही कामी, त्यही क्रोधी, त्यही बेइमान। अहिलेसम्म जिन्दगीभर नाटक गरेर त्यही बसेको होइन। आश्रम जान्छौँ, गुरु कहाँ जान्छौँ, सबै गर्छौँ, पर्यो भने त्यही लोभ देखाउनुहुन्छ, पर्यो भने त्यही डर देखाउनुहुन्छ। नपरेसम्म मात्रै तपाईँ ठिक, परेपछि त बर्बाद। जाँदा जाँदा एउटा कथाबाट सामान्य मान्छेको हालत बुझाउनुपर्छ। मरुभूमिमा बीचबीच ठाउँमा नखलिस्तान, जसलाई चाहिँ ओएसिस भनिन्छ, ओएसिस हुन्छ जहाँ मान्छे बास बस्ने गर्छन्, किनकि अरू ठाउँमा पानी सानी पाइँदैन। नखलिस्तान सानो सानो ठाउँ हुन्छ, त्यहाँ अलिअलि पानी पाउँछ, बोट बिरुवा पनि हुन्छ। त्यहाँ चाहिँ सानो सानो इन भनेको बस्ने ठाउँ, लज जस्तो हुने गर्थ्यो पहिला। अनि एउटा यस्तो मरुभूमिमा एउटा लज छ जहाँ मान्छे जाने गर्छन् र त्यहाँ बास बस्ने गर्छन्। र उनले त्यहाँको लजको इनकिपर मालिकले के भन्थे भने, ठिकै छ तपाईँ यहाँ आउनुभयो, तर हामीसँग एउटा शर्त छ यहाँ बस्नलाई। फेरि यहाँ दायाँ बायाँ अरू कुनै बस्ने वासस्थानै हुँदैन, बाध्य भएर बस्नुपर्छ त्यहाँ। अनि त्यो शर्त के त भन्नाले, त्यो शर्त के त भने उनीहरू एउटा बाँस चाहिँ ठड्याएको हुन्छ उनीहरूले, यानि त्यो सपकिपरले। अनि त्यो बाँसमाथि चाहिँ, बाँसको ढुङ्ग्रोमाथि चाहिँ बिरालो टक्क बस्छ, बसाउने। अनि त्यसपछि चाहिँ पासा खेल्ने। पासा पुरानो जमानामा, अहिले चाहिँ पासा सासा खासै खेलेको देखिँदैन, चेस खेलेको देख्छौँ या चाहिँ लोटपोट खेलेको देख्छौँ हो, अथवा चाहिँ लुडो खेलेको देख्छौँ। अब विभिन्न चिज अहिले पनि खेल्छन्। चेसै भनौँ उदाहरणको लागि, ल बसौँ चेस खेलौँ। अनि त्यो चेस खेलुन्जेल, चेस भनेको त लामो हुन्छ, पासै पनि लामो हुन्छ, त्यो खेलुन्जेल त्यो बिरालो बाँसको ढुङ्ग्रोमाथि नचलिकन बसिरह्यो, चेस नसकेसम्म बसिरह्यो भने चाहिँ के हुन्छ, त्यो बाहिरबाट आउने मान्छे हार्छ, अनि उसको सारा सम्पत्ति त्यो इनकिपरलाई बुझाउनुपर्छ। अनि होइन, शर्त के हुन्छ भने यदि त्यो बिचैमा त्यो बिरालो चल्यो भने, खेल्दा खेल्दै बिरालो त एकछिन मात्रै त बस्छ नि, लामो त बस्दैन, बिरालो चल्यो भने चाहिँ फेरि उसको भयभरको सम्पत्ति त्यो बाहिरबाट आउने त्यो ग्राहकलाई चाहिँ दिइदिने, यस्तो शर्त हुन्थ्यो। अनि यसमा प्राय जसो चाहिँ सपकिपरले नै, अर्थात् त्यो इनकिपरले नै जित्ने गर्दथ्यो। त्यस्तै एकजना मान्छेको पनि अब कमाएर ल्याएको सबै पैसा त्यहीँ हारे। त्यसपछि लुरु लुरु घर फर्के र श्रीमतीलाई सबै कहानी सुनाए। त्यसपछि श्रीमतीले ठिक छ, म तिम्रो सारा सम्पत्ति म फर्काएर ल्याउँछु भनेर श्रीमती त्यहाँ पुगिन्। अनि श्रीमती भेष बदलेर, त्यो बेला केटा मान्छे यात्रा गर्थे, भेष बदलेर केटा भएर गए। अनि उनलाई पासा खेल्ने, बिरालो राख्ने, त्यो सबै कहानी त थाहा छ। अनि त्यो सबै शर्त मन्जुर गर्छन्। यदि चाहिँ अब त्यो यात्रीले हार्यो भने चाहिँ उनको सम्पत्ति दिनुपर्ने, जित्यो भने सबै फर्काउनु पाइने। त अनि पासा खेल्ने, पासा खेलुन्जेल फेरि बिरालो त्यहाँ टक्क अडेर बस्यो, टुङ्गो लगाइसकेपछि पनि अडेर बस्यो भने चाहिँ उनले हार्यो। उनले भनेको जाने मान्छे यात्रीले हार्छ, होइन जित्यो भने बिरालो चल्यो भने फर्काउनु पाइन्छ, यही शर्तमा पासा खेलिन्छ। त्यो केटी, त्यो महिलालाई चाहिँ सबै कुरा थाहा छ, बहुत चलाक महिला। अनि उनले के गरिन् भने पासा खेल्दै पनि गरिन्। बिरालो त चल्दैन, ऊ ट्रेन गरेको बिरालो किन पो चल्छ र, उसलाई त ट्रेनिङ गरेको हुन्छ, चल्दैन। अनि बिरालो पनि ज्ञानी भएर म्याउ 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 गरेर बसिरह्यो। अब यो अन्त्यसम्म बसिरह्यो भने त उसको सबै सम्पत्ति हार्छ। त्यस कारण उनले पहिल्यै त्यो केटीले के गरे, गोजीबाट मुसा एउटा निकाले। चट्ट मुसा निकालेर छोड्न साथ अहिलेसम्म ट्रेन भएको बिरालो मुसा देख्न साथ झ्याम्म झम्टे भाग्यो बिरालो, मुसा भागलाई समात्न गयो। त्यसपछि त हार्यो त्यो इनकिपरले। अनि उनले लोग्नेले हारेको सारा सम्पत्ति फर्काएर ल्याइन्। हामी पनि त्यही बिरालो हौँ हौ।
धेरै ध्यान गर्नुभयो तपाईँले, धेरै गुरु कहाँ जानुभयो, धेरै गुरुको सुन्नुभयो, बहुत बाहिरबाट बहुत तपाईँ तपस्वी ध्यानी ज्ञानी सबै अरूलाई प्रवचन दिने सक्नुभयो, तर मुसा देखेपछि अनि हालत ठ्याक्कै छुट्टिन्छ, फेरि जम्प गर्नुहुन्छ। ल एकचोटि परोस् त तपाईँलाई। त्यसकारण यो अध्यात्मको खेल, game is being played around us. Can imagine it? त्यसकारण जेनको परिपाटी, it's not about teachings, it is about awakening. Thank you.